कङ्ग्रेचुलेसन्स फर्स्टमा त।
Thank you so much.
कस्तो फिल भइरहेछ दाइ च्याम्पियन हुँदा?
एकदम खुसी लागिरहेछ होइन, धेरै पछि उपाधि जितेर जस उपाधि जित्न पाएको छौँ हामीले। अन्डर 18 योभन्दा नेक्स्ट इयर हामी सेकेन्ड भएको थियौँ होइन, यसपालि विनर नै भयौँ। त्यसको लागि एकदम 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 धेरै नै खुसी छु। त्यो खुसीमा चाहिँ यो खुसीको चाहिँ धन्यवादको पात्रमा चाहिँ नेपाल पुलिस क्लब होइन, हाम्रो ओभरअल प्लेयरहरू र अफिसियलहरू सम्पूर्ण, अनि यहाँ साँगा हाई स्कुलको सर होइन, कमान्डेन्ट सर सबैलाई, त्यहाँको प्रधानाध्यापकदेखि सम्पूर्ण सरहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दाइ फर्स्ट राउन्डमा जुन किसिमको पर्फर्मेन्स थियो नि पुलिसको, त्यो कन्टिन्यू हुँदा चाहिँ एक खेल अगाडि जित्नुभयो अहिले त टाइटल होइन, त्यो कन्टिन्यू भएको थियो नि झन्डै 4-5 खेल अगाडि जित्छु भन्ने त्यो थियो कि थिएन?
हजुर, 3-4 खेल अगाडि चाहिँ जितिन्थ्यो जस्तो लागिरहेको थियो, तर हामी जुन फर्स्ट फेजको एनआरटीसँग जुन म्याच हार्यौँ नि, त्यो म्याचदेखि बाँकी 3वटा म्याच चाहिँ हामी हार्न पुग्यौँ नि त। त्यसले गर्दा चाहिँ अलिकति रेसबाट अलिकति पछाडि हुन्छ कि पछाडि परिन्छ कि जस्तो चाहिँ फिल भएको थियो। तर फेरि पछि रिदम पक्रियो केटाहरूले, किनभने हामी एउटा कोमलटारसँग गोल भएको भए 8-9 गोल हुन्थ्यो होला, तर हान्दा हान्दा पनि गोल नगरेर त्यसले गर्दा अझै 2 पोइन्ट त्यहाँ लस भयो होइन। 3टा म्याच कन्टिन्यू हार्यौँ, 9 2 11 पोइन्ट त त्यत्तिकै लस भयो। त्यसले गर्दा पनि हामीलाई चाहिँ कस्तो भने अलिकति सिचुएसन अब डिफिकल्ट भयो, अब त केटाहरूले नजितिकन हामी उपाधि जित्न गाह्रो हुन्छ जस्तो चाहिँ फिल भएको थियो। तर ओभरअल केटाहरूले राम्रै खेल्यो, हरेक म्याच त्यसपछि जित्दै गयो। त्यो भएर
सो यो 3वटा म्याच एक टाइम हार्दा चाहिँ तपाईँहरू एक टाइम 13औँ चरणमा त तपाईँहरू त दोस्रो स्थानमा पनि हुनुहुन्थ्यो होइन, त्यो टाइममा चाहिँ कस्तो फिल भएको थियो त्यो?
एकदम अब भने नि त 3टा म्याच कन्टिन्यू एनआरटीसँग र दोस्रो चरणको 2टा म्याच हार्दा त हामी त अब भन्यौँ सेकेन्डमा आउँदाखेरि चाहिँ अब चाहिँ हामीलाई निकै नै गाह्रो हुन्छ, अब लास्टमा एनआरटीलाई हामीले नै जित्नुपर्छ, एनआरटीलाई नजितिकन हामीले चाहिँ उपाधि जित्छौँ जस्तो लागेको थिएन लाग्न चाहिँ। तर एनआरटी पनि एक दुईवटा म्याच रोकिसकेपछि चाहिँ त्यसपछि हामीले कन्टिन्यू जित्यौँ, त्यसले गर्दा चाहिँ हामीलाई एकदम फाइदा भयो, त्यही भएर यो सक्सेस भयो।
सो एक टाइम लिगमा ब्याड फर्ममा पुलिस चलिरहँदा चाहिँ सेकेन्ड थर्डमा रहेको टिम पनि त्यही टाइममा पराजित भयो, त्यो किसिमले हेर्दा चाहिँ अलिकति लक्की पनि हो जस्तो लाग्छ पुलिस।
लक्की भन्दा पनि अब इफोर्टले त खेलेको छ होइन, कति कुराहरू लकले पनि हुन्छ हुन चाहिँ, तर हाम्रो जुन एउटा केटाहरूले इफोर्टले खेलेको छ त्यो इफोर्टकै जित हो यो चाहिँ होइन। किनभने अब लक चाहिँ हुन्छ नहुने होइन लक, तर खेल हो, हारजित हुन्छ होइन। हामी हार्यौँ, अब उनीहरू पनि हार्न, अरू टिम पनि हार्न पुग्यो, जुन हामीसँग पछाडि पछाडि दौडिरहेको टिम पनि हार्न पुग्यो। तर जति जे भए पनि यसपालिको हाम्रो केटाहरूको इफोर्ट नै सबैभन्दा बेस्ट, इफोर्टले गर्दै आज यो सक्सेस भएको जस्तो लाग्छ।
सो दाइ फर्स्ट राउन्डदेखि नै टपमा हुनुहुन्थ्यो होइन, 13औँ चरणमा एकलट सेकेन्डमा जानुभएको थियो, त्यसपछि फेरि टपको टप। जस्तो पुलिसले फर्स्टमा चाहिँ 3 स्टारलाई 7-2 हराएको थियो, त्यो जुन किसिमको स्टार्ट हुनुपर्ने थियो लिगमा त्यही किसिमको स्टार्ट भएर पनि यो किसिमको रिदम समाउनु सक्सेस भयो जस्तो लाग्छ तपाईँलाई?
होइन। बिचमा चाहिँ कस्तो भयो भने हामीसँग अब जस्तै किपर हामीले नयाँ भाइ ल्यायौँ अहिले जुन ल्याएको होइन, किपर उता म्यान्चेस्टरको लागि भाइ भक्तै उता गयो, हाम्रो एउटा सुजलमान घले भन्ने जुन नेसनल प्लेयर थियो ऊ आइदिएन, हाम्रो गणेश भन्ने अहिले जुन 17 नम्बर लगाएको थियो ऊ आइदिएन होइन। त्यसले गर्दा पनि अलिकति हामीलाई चाहिँ बिचमा अलिकति गाह्रो भयो कि जुन स्टार्ट फेजमै चाहिँ हुन्छ नि, स्टार्ट फेजमै एनआरटीसँग हामी हार्यौँ, 3 स्टारसँग हार्यौँ होइन, त्यसपछि हामी सङ्कटासँग हार्यौँ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ सङ्कटा मच्छिन्द्रसँग हार्यौँ होला, मच्छिन्द्रसँग चाहिँ हार्यौँ होइन। हो त्यो भएको कारणले चाहिँ हामी चाहिँ अलिकति अब टाइटल रेसबाट चाहिँ तल तल आयौँ जस्तो चाहिँ फिल भएको हो, तर हामीलाई फाइदा चाहिँ त्यही भयो। पछि उनीहरू पनि हार्दै हार्दै गयो, हार्दै गयो, ड्र गर्दै गयो, त्यसले गर्दा हामीलाई फाइदा भएकै हो।
सो टिमको प्लेयरहरूबाट चाहिँ जस्तो किसिमको एक्सपेक्ट गर्नुभएको थियो त्यो म्याच भयो,
सर्टेन अब यत्रो म्याचहरूमा भनौँ न 11 जना 22वटा म्याच खेल्दाखेरि होइन, 22वटा जति म्याच खेल्दाखेरि चाहिँ भनौँ न कुनै एक दुईवटा म्याच बिग्रिन्छ होइन, बिग्रिन्छ, त्यो त्यही भएको हो। अब लगभग लगभग हाम्रो म्याच भनेको 2-4वटा बिग्रेको हो, त्यसपछि ओभरअल 18 17-18वटा म्याच त हाम्रो राम्रै भएको छ। 3टा ड्र, 3 हार भयो होइन, 3टा 4वटा यस्तै होइन, त्यति त हो। 22वटा म्याचमा भनौँ न 3टा हार भएको हो।
3टा हार भयो।
त्यही हारले चाहिँ हामीलाई अलिकति बिचमा अलिकति धर्म राखेको थियो, तर पछि रिदम राम्रै पक्रेको केटाहरूले, त्यही भएर
सो यो लिगमा नेपाल पुलिस क्लब चाहिँ अन्डर 17मा अलिक धेरै प्लेयरहरू पनि पढाएको थियो होइन, त्यसले कति हेल्प गर्यो जस्तो लाग्छ?
एकदम नेसनल प्लेयर भयो एकदम एकदम त्यसले त धेरै हेल्प भयो। रिसेन्टली फेरि केटाहरू बाहिर खेलेर पनि आएको थियो। हाम्रो म्याक्सिमम् 8जना प्लेयरहरू थियो, 8जनामा 3जना थिएन होइन, 3जना थिएन, तर 5जना त हामीसँग अनि म्याच एक्सपिरियन्स भएको केटाहरू पनि होइन, अलिकति त्यसले गर्दा पनि हामीलाई चाहिँ धेरै सपोर्ट भएको छ। त्यसले गर्दा पनि जस धेरै नै सपोर्ट छ।
सो क्याप्टेन सुभाष पमको पर्फर्मेन्सबारे भनिदिनु।
एकदम उसको पर्फर्मेन्स, उसले अलिकति कुराहरू चाहिँ सुधार्ने चाहिँ कुराहरू चाहिँ भनेको चाहिँ अलिकति छिट्टो उसले मान्छे चाहिँ अगाडि हेरिसक्नुपर्छ जस्तो लाग्छ होइन। बल लग्दा लग्दै उसले चाहिँ मान्छे मुभ गरेको ओरेको बल फ्याल्ने सिचुएसन त्यो चाहिँ हेरिसक्नुपर्छ। र ओभरअल उसको जुन तरिकाको पर्फर्मेन्स छ, सोलो पर्फर्मेन्स झन् भनौँ न अझै होइन, त्यो चाहिँ एकदमै एकदमै उसको त्यो छ, राम्रो छ उसको चाहिँ। उसले जे भए पनि उसले हाम्रो अब सबैजना इम्पोर्टेन्टै जस्तो देखेँ मैले त होइन। अब त्यसमा पनि म्याक्सिमम् हेर्नु पर्दाखेरि जो 14 नम्बर, 8 नम्बर सुभाष होइन, डिफेन्समा 6 नम्बर होइन, ओभरअल चारवटै डिफेन्स हाम्रो एक्सिलेन्ट भए पनि हो कि डिफेन्स पोजिसन पनि हामीसँग एकदम राम्रो भएर पनि जस ब्यालेन्स एकदम सबैतिरबाट ब्यालेन्स भएको भएर पनि यो सक्सेस भयो।
सो अब लास्ट वान एउटा, आजै एक खेल अगाडि नै जित्छु भन्ने चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ?
थियो, अस्ति नै थियो, अस्तिको म्याच चाहिँ हामीले त्यो मनाङलाई जित्यौँ भने चाहिँ, किनभने मनाङ सुरुमा चाहिँ फर्स्ट राउन्ड हामीले खेल्दा चाहिँ उनीहरूको टिमै थिएन, सेकेन्ड राउन्ड त टिममा आएको थियो, त्यो भएर मनाङसँग चाहिँ जित्यो भने हामी चर्च बोइजलाई चाहिँ जित्छौँ भन्ने चाहिँ थियो।
फर्स्ट राउन्ड राम्रो थियो।
तर उल्टो भइदियो फेरि ठ्याक्कै, मनाङसँग चाहिँ सजिलो भयो, उसँग चाहिँ अलिकति डिफिकल्ट चाहिँ भयो, तर ओभरअल जितिन्छ भन्ने चाहिँ थियो।
सो ल कङ्ग्रेचुलेसन्स।
Thank you so much, thank you so much.